Hello and namaste सबैलाई। I hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म what the fuck is Lil Jhola WSO why so offended Binayak Kuikel react गर्न गइरहेको छु। So yeah, let's watch it. Days without justice for 26 26 Nirmala Pant is justice denied. यो त जस्टिस त डिनाइड नै गरिरहेको हो नि, खास गरी भन्नु नै पर्दाखेरि होइन। कहिले हुन्छ त्यस्तो जस्टिस चाहिँ? I don't know. गाह्रो छ, खै के गाह्रो यार, यो भित्रको पोलिटिकल मान्छे यसमा इन्क्लुड छ भनेर चाहिँ एकदम त्यही भएर यो न्याय पाउन गाह्रो भएको भनेर भन्छ। अब के हो कुरा चाहिँ,
हातभरि ट्याटु, मुखभरि ट्याटु, अचम्मको आवाज अनि गीतभरि छाडा शब्द। आमाबाकै
अचम्मको आवाज।
हातभरि ट्याटु, मुखभरि ट्याटु, अचम्मको आवाज अनि गीतभरि छाडा शब्द। आमाबाकै शब्दमा भन्ने हो भने परिवारसँग बसेर सुन्नै नसकिने गीत गाउने केटो आकाश छेत्री एकेए लिल झोला। यो क्यारेक्टर अहिले नेपालको ऱ्याप सिनको पपुल्यारिटीको पिकमा छ। मलाई लिल झोला ऱ्याप सिनको धमला जस्तै लाग्छ। ऋषि धमला क्यामेरा खुल्ने बित्तिकै अनि लिल झोला ऱ्याप हान्ने बेलामा भावुक भइहाल्छ, भावनामा बगिहाल्छ। क्यामेरा खुलेपछि ऋषि धमला र ऱ्याप गर्ने बेलामा लिल झोला दुवैजना आफ्नो ट्रु सेल्फलाई भुलेर एउटा क्यारेक्टर बनिदिन्छन्। लिल झोला अझै स्पेसल किन लाग्छ भने रेसिजमको विरुद्ध आवाज उठाउने भनेर आएको art form hip hop, rap music, त्यही कुरा युज गरेर ब्याक टु रेसिजम प्रमोट हानिदिरहेको छ ब्रोले।
यो कुरा त हामीले यादै नगरे, क्या खतरा भनिदिरहेको यार, क्या खतरा भन्यो क्या।
किन लाग्छ भने रेसिजमको विरुद्ध आवाज उठाउने भनेर आएको आर्ट फर्म
रेसिजमको विरुद्ध आवाज उठाउने भनेर आएको आर्ट फर्म, अनि त्यही कुरालाई अब त्यो नवराज कालो होइन कालो छ भनेपछि रेसिजममा पऱ्यो नि त, अनि त्यो कुरालाई फेरि यसरी हानिरहेको छ भनेर।
हिपहप, ऱ्याप म्युजिक, त्यही कुरा युज गरेर ब्याक टु रेसिजम प्रमोट हानिदिरहेको छ ब्रोले। आजको भिडियोमा हामी के हो खास यो लिल झोला, लिल झोला यङ्गर अडियन्सलाई किन मनपर्छ, नेपालको ऱ्याप सिन कता जाँदैछ र ऱ्याप सिनसँगै जोडिएर आउने फ्री स्पिचको बारेमा यो भिडियोमा कुरा गर्छौँ। तर त्योभन्दा अगाडि let me tell you about Ultima लाइफस्टाइलको चलिरहेको फेस्टिभ क्याम्पेन अल्टिमा टेक तिहार 2.0, जुन अक्टोबर 10 देखि अक्टोबर 19 सम्म चलिरहेको छ। यो क्याम्पेनमा तपाईँहरूले अल्टिमाको सबै प्रडक्ट्समा म्यासिभ डिस्काउन्ट्स अप टु 60% पाउन सक्नुहुन्छ भने 18,999 पर्ने अल्टिमा थन्डर स्पिकर किन्दा 3599 पर्ने अल्टिमा बुम 211 इयरबड्स फ्रीमा पाउन सक्नुहुन्छ। त्यो सँगसँगै अल्टिमा थन्डर स्पिकर र अल्टिमा S20 speaker, जुन अल्टिमाको फास्ट सेलिङ प्रडक्ट हो, त्यो रिस्टक पनि भइसकेको छ। यो सबै अफरहरू अल्टिमाको वेबसाइट, अफिसियल स्टोर, दराज अनि खल्तीमा पाउन सक्नुहुनेछ। Now let's get back to the video. पहिलो क्वेसन, लिल झोला यो यङ्गर अडियन्समा किन पपुलर छन्? साइकोलोजिस्ट एरिक एरिक्सनको एउटा इन्ट्रेस्टिङ थ्योरी छ। कोही पनि इन्डिभिजुअल बच्चादेखि बुढो हुँदासम्म मल्टिपल स्टेजेस अफ लाइफमा जान्छ र त्यो लाइफ स्टेजेसहरू पार गर्दै गर्दा एभ्री स्टेजमा कस्तो खालको मनोवैज्ञानिक र सामाजिक समस्या आफू भित्रभित्र भोगिरहेको हुन्छ भनेर उनले एउटा थ्योरी निकालेका छन्। र यो थ्योरीको एउटा इम्पोर्टेन्ट एलिमेन्ट भनेको अडोलेसेन्स अथवा किशोरावस्था हो, जुन भने 12 देखि 18 वर्षको युवा युवतीहरू। अनि यो स्टेजमा चाहिँ त्यो किशोर अथवा किशोरीले के सोध्छन् रे भन्दाखेरि म अरूको अगाडि कस्तो देखिन्छु, म मेरो साथीको ग्रुपमा फिट इन हुन्छु कि हुँदिनँ, मेरो रोल मोडलहरू को को, यो सबै क्वेसनहरू किन आउँछ भन्दा म को हुँ भन्ने बेसिक क्वेसनको आन्सर खोज्नको लागि। हाम्रो कन्टेन्टमा यो कुरा अलिक बढी किन इम्पोर्टेन्ट छ भन्दाखेरि लिल झोलाको अडियन्स चाहिँ यङ्गर डेमोग्राफी किन छ भन्ने कुरा बुझ्न चाहिँ यसले एकदमै हेल्प गर्नेवाला छ। लिल झोलाको गीतमा भएको शब्दहरू शब्द मात्र नभएर यो एज ग्रुपको मान्छेलाई अट्र्याक्सन हो, अट्र्याक्सन आउट अफ क्युरियोसिटी। एकचोटि हामी आफै आफ्नो 12 देखि 18 वर्षको त्यो एज ग्रुपवाला टाइमलाई सम्झ्यौँ न। आमा बाउले जे नगर भन्यो त्यही गर्नु मन लाग्थ्यो। समाजले जुन कुरालाई यो चाहिँ नगर है भनेर वर्जित गरेको छ त्यही चिज चाहिँ एक्सप्लोर गर्न मन लाग्थ्यो, आउट अफ क्युरियोसिटी। र यो किन गर्न मन लाग्थ्यो भन्दाखेरि दुईटा कुरा। पहिलो चिज क्युरियोसिटी, नगर भनेपछि त्यहाँ अटोमेटिक अटेन्सन जान्छ। अनि दोस्रो कुरा भनेको समाजले फलो गरिरहेको रुल्स र रेगुलेसन्सलाई चाहिँ क्वेसन गर्न मन लाग्ने। समाजले यो राइट हो र यो रङ हो भन्दै गर्दाखेरि त्यो चिजलाई च्यालेन्ज गर्न मन लाग्थ्यो। अनि त्यही समाजले वर्जित गरेको कुराहरूबाट आफ्नो आइडेन्टिटी क्रिएट गर्न मन लाग्थ्यो, आफ्नो आइडेन्टिटी खोज्न मन लाग्थ्यो। हामी स्कुल कलेज हुँदै गर्दाखेरि एउटा यस्तो खालको साथी हुन्थ्यो नि, जो चाहिँ एकदम फरक फरक खालको फिल्महरू हेर्थ्यो, म्युजिकहरू सुन्थ्यो अनि किताबहरू पढ्थ्यो। अनि त्यही साथीले हामीलाई त्यस्तै नयाँ नयाँ चिजहरू इन्ट्रोड्युस गराउँथ्यो। अनि यही साथीको सिको गर्दै हामी त्यस्तै खाले चिजहरू सुन्थ्यौँ, पढ्थ्यौँ, गर्थ्यौँ, हेर्थ्यौँ। अब यो चाहिँ किन हुन्थ्यो भन्दाखेरि यो एज ग्रुपमा अलिकति एन्टी इस्टाब्लिसमेन्ट अथवा अलिकति रेबेलियस क्यारेक्टर हुन्थ्यो। मेन स्ट्रिम अथवा मार्केटमा जे कुरा चलिरहेको छ त्योभन्दा अलिकति फरक खालको युनिक खालको चिजहरू कन्ज्युम गरेर हामीले आफूले आफैलाई अलिकति युनिक देखाउने प्रयास गर्थ्यौँ र त्यही युनिक चिजबाट नै आफ्नो आइडेन्टिटी क्रिएट गर्न चाहन्थ्यौँ।
लिल झोलाको यङ्गर अडियन्स डेमोग्राफीको केसमा पनि यही कुरा लागू हुन्छ। यो उमेरमा अलिकति रेबेलियस, अलिकति एन्टी इस्टाब्लिसमेन्ट क्यारेक्टर हुन्छ। अब त्यो चाहिँ किन हुन्छ भन्दा बच्चैदेखि समाजले हामीलाई कुनै पनि कुरा यो चाहिँ यसरी गर्नुपर्छ, यसरी गर्न हुँदैन है, यो चाहिँ बोल्नुपर्छ, यो चाहिँ बोल्न हुँदैन है भनेर सिकाउँदै आयो। सिकाउँदै आयो भन्दा नि डिक्टेट गर्दै आयो। र यो 12 देखि 18 वर्षको उमेर जुन भने बच्चा पनि होइन तर अडल्टहुडमा नि पुग्या हुँदैन, त्यो टाइममा चाहिँ यो डिक्टेटरसिप विरुद्ध हामीलाई उत्रिन मन लाग्छ। र त्यो कुरा कसरी गरिन्छ त? मेन स्ट्रिममा पपुलर भएको चिजहरूलाई रिजेक्ट गरेर अनि अलिकति ऱ्याडिकल पोलिटिकल्ली इनकरेक्ट चिजलाई चाहिँ अपनाएर अनि आफ्नो आइडेन्टिटी नै त्यसमा खोजेर। हाम्रो टाइमतिर यो इमोवाला चिज लास्टै फेमस थियो। कपाल यो गाजल, खुट्टाको टोजहरू
तिमीले लागेको लाइन यसरी कपाल यस्तो गाजल यस्तो गरेर यस्तो यसरी कपाल, लाइक मेरो स्कुलको, म स्कुल पढ्दाको टाइममा 10 ए के अरे 12 वर्ष अगाडि होइन, त्यो बेला 10मा पढ्दै थिएँ। यस्तो स्यागी क्या पुरा स्यागी भन्थ्यो होइन, यस्तो गर्थ्यो।
गऱ्यो त्यस्तो।
अनि गाजल यसो चाहिँ लाउन आएन मलाई, स्कुल पनि आउँदैन थियो, लगाइदिनु पर्छ होइन। यस्तो गर्ने कपाल यसरी काट्ने, अनि यो कपाल आधी छोटो आधी लामो बनाउने टाइप्स। ओ my God, त्यो टाइम पनि थियो यार। अनि एउटा अझ यस्तो थियो, यस्तो पफ, यस्तो पफ बनाउनेवाला के त्यो टाइममा।
पछाडिबाट बाट्नेवाला याद छ?
ए अँ पहाडबाट बाँड्नेवाला पनि थियो है। त्यो त अझै पछि आयो तिमीहरूको स्कुलमा पढ्दाखेरि आयो होला।
अनि बाङ्गो बाट्नेवाला, बाङ्गो बाट्नेवाला
मेरोमा त म त कुन जमाना थिएँ थाहा छ त्यो बेला, यसरी बाटेर यसरी रिबन यसरी बाँध्ने ओल्ड जेनेरेसन हो म।
त्यो पनि गऱ्यो हामीले पनि।
गऱ्यो कस्तो रमाइलो, मम्मी त्यसरी बाटेर पठाइदियो चिटिक्क बनाएर है। पछि पछि त के मम्मी सागी यति यति निकाल्नै पर्ने हो गड। अनि केटाहरूको चाहिँ पुरा त्यो नङ पनि काट्ने हुन्छ नि, यस्तो चुच्चो बनाएर कि इमो पारेर कपाल यस्तो राख्ने, यस्तो ठाडो बनाउने। ओ याद आयो।
ऱ्याडिकल पोलिटिकल्ली इनकरेक्ट चिजलाई चाहिँ अपनाएर अनि आफ्नो आइडेन्टिटी नै त्यसमा खोजेर। हाम्रो टाइमतिर यो इमोवाला चिज लास्टै फेमस थियो। कपाल यो गाजल, खुट्टाको टोजहरू सँगसँगै यसरी उभिने त्यस्तो खालको चिजहरू थियो।
अँ अँ
अनि सँगसँगै लेटेस्ट ट्रेन्डहरू फलो नगरेको खण्डमा आफ्नो सोसल सर्कलबाट नै लेफ्ट आउट हुने खालको थ्रेट। अझ यो कुराको इम्प्याक्ट इन्टरनेट आएपछि झन् बढी एम्प्लिफाई भएको छ, किन भन्दा इन्फर्मेसन इजिली एक्सेसेबल छ। र लिल झोलाको केसमा पनि सेम नै हो, किनकि यसो विचार गर्ने हो भने लिल झोलाको गीतहरू एउटा सभ्य समाजमा बोल्न नहुने अथवा बोल्न नपाइने चिजहरूको एक्सप्रेसन हो र त्यही कुरालाई आफ्नो आर्ट फर्म युज गरेर लिल झोलाले एक्सप्रेस गर्दैछ। र यसलाई रेजोनेट कसले गरिरहेछन्? 12 देखि 18 वर्षका किशोर किशोरीहरू। इन्स्टाग्राम स्टोरीमा, स्न्यापच्याटमा लिल झोला र लिल झोला जस्तै ऱ्यापरहरूको गीतहरू राख्दाखेरि अलिकति एजी, अलिकति युनिक, अलिकति मोडर्न देखिन्छ अनि ट्रेन्ड पनि फलो गरेर देखिन्छ। पहिला पहिला समाजमा पच्ने खालकै शब्दहरू राखेर ऱ्याप गाउँदाखेरि पनि दिग्गज भनिने कलाकारहरूले ऱ्यापरहरूलाई गाली गर्थे। समाजमा पच्ने खालकै शब्दहरू राखेर गाइने ऱ्यापबाट अहिलेको पोइन्टसम्म, लिल झोलाको पोइन्टसम्म नेपाली ऱ्याप कसरी आइपुग्यो त? यसको हिस्ट्री थोरै एक्सप्लोर गरौँ। ऱ्याप म्युजिकको हिस्ट्रीलाई हेर्ने हो भने 2046 सालपछि खुलेको वातावरणमा युवाहरूले पहिलोपटक आफ्नो कुरा स्वतन्त्र रूपले राख्न पाए। ऱ्याप म्युजिक अमेरिकामा कालाहरूले आफूलाई एक्सप्रेस गर्नको लागि ल्याएको आर्ट फर्म भए पनि नेपालमा भने यो म्युजिक ब्रिटिस लाउरे र अमेरिकामा बसेर काम गर्ने नेपालीहरूका छोराछोरीहरूले भित्राएका थिए। नेपालको ऱ्याप म्युजिकका पायनियर गिरीश खतिवडाले पनि ऱ्याप म्युजिक वासिङटनको नेपाली एम्बेसीमा काम गर्ने नातेदारको छोराछोरीहरूबाट डिस्कभर गरेका थिए। तिमी जहाँ पनि जान्छौ, म यस्तो छु, म त्यस्तो छु, यस्तो गीतहरूले लभ, पर्सनालिटीको फ्लेक्स अनि त्यसबेला समाजमा वर्जित गरिएको कुराहरू गर्थ्यो। र त्यसपछि हाम्रो गाउँले जीवन, दिन पनि बित्यो रात पनि बित्यो जस्तो गीतहरूले फरेन इम्प्लोइमेन्ट अनि माइग्रेसनको कुराहरू उठाउँथ्यो र मलाई भोट देऊ जस्तो ऱ्यापरले पोलिटिकल हिपोक्रेसीको बारेमा आवाज उठाउँथ्यो। नेपाली ऱ्याप म्युजिक फरक फरक एराबाट इभल्भ हुँदै आयो। ऱ्याप म्युजिक मेन स्ट्रिम हुँदै गर्दाखेरि अहिले जस्तो स्ट्यान्ड अलोन आर्ट फर्म थिएन। त्यो भन्न खोजा एउटा ऱ्याप गीत नै फुल ऱ्याप गीत भन्ने हुँदैन थियो। यसलाई फेमस फेमस सिङ्गर्सहरूको गीतभित्र मिक्स गरिन्थ्यो। दिन पनि बित्यो रात पनि बित्यो, च्याङ्बा होइ च्याङ्बा, यस्तो गीतहरू चाहिँ रिमिक्स एराको गीतहरू हो। यो गीतहरूको इम्पोर्टेन्स त्यो टाइममा एकदम धेरै थियो। ऱ्याप
त्यो टाइममा हामीले त्यो च्याङ्बा है च्याङ्बामा खुब नाच्थ्यो। अरूभन्दा नि आकाशैको झिलमिल तारा रे ओसानी ओसानी त ओ my God, still त्यो स्टेप याद छ होला क्या त्यसलाई। अनि चियाबारीमा हो, चियाबारीमा गर्ने।
म्युजिकहरूको गीतभित्र मिक्स गरिन्थ्यो। दिन पनि बित्यो रात पनि बित्यो, च्याङ्बा होइ च्याङ्बा, यस्तो गीतहरू चाहिँ रिमिक्स एराको गीतहरू हो। यो गीतहरूको इम्पोर्टेन्स त्यो टाइममा एकदम धेरै थियो। ऱ्याप म्युजिकलाई मेन स्ट्रिम बनाउनको लागि, यसलाई कमर्सियल बनाउनको लागि, यसलाई नर्मल मान्छेहरू सामु यो पनि एउटा आर्ट फर्म नै हो है भनेर इन्ट्रोड्युस गर्नको लागि यसले एकदम ठुलो भूमिका खेल्यो। इनफ्याक्ट हाम्रो जेनेरेसनको धेरैजना यही रिमिक्स एराकै गीतहरू, ऱ्यापहरू सुनेर हुर्किएका थियौँ होला, जसले हामीलाई यो आर्ट फर्ममा इन्ट्रोड्युस गर्यो। ऱ्याप म्युजिक मेन स्ट्रिम भइसकेपछि पनि 10-15 अगाडि वर्षसम्म पनि नेपाली ऱ्याप इन्डस्ट्री एउटा प्रपर इन्डस्ट्रीको रूपमा इस्टाब्लिस हुन सक्या भने थिएन। त्यस बेलाका पपुल्यारिटीको पिकमा रहेका ऱ्यापर्स र ऱ्याप ग्रुप्सहरू ऱ्याप म्युजिक गरेर पैसा कमाउन नसकेपछि, यसमा सस्टेनेबिलिटी नदेखेपछि धेरै ग्रुपहरू फुट्यो कि त गीतहरू बन्नै छोड्यो अनि धेरै ऱ्यापर्सहरू विदेशी अथवा अरू काम गर्न थाले। ऱ्याप म्युजिकको सुरुवात अन्डर प्रिभिलेज वर्गबाट भए पनि नेपालमा ऱ्याप म्युजिक भने एभरेज नेपाली लिभिङ स्ट्यान्डर्ड भन्दा माथि भएका अथवा फ्यामिलीमा आर्ट ब्याकग्राउन्ड भएका मान्छेहरूले मात्र एक्सेस पाए। किन भन्दा like every other art form गीत बनाउन पनि महँगो थियो। गीत बनाउन पर्यो, रेकर्ड गर्नको लागि स्टुडियो जानु पर्यो, त्यहाँ गएर मिक्सिङ मास्टरिङ भन अनि गीत चलाउन पनि पर्यो, पैसा पनि राम्रै खर्च हुन्थ्यो। त्यो बेलाको अवस्था जब खाना लाउन नै ठुलो कुरा थियो, त्यो बेलामा हिपहप गरेर चाहिँ म अब मेरो जीवन धान्छु है भन्ने कुरा टप आर्टिस्टहरूलाई त गाह्रो थियो, अरू आर्टिस्टहरूलाई त झन् फलामको चिउरा चपा जस्तै थियो। तर यो कुरा लेट 2000sमा इन्टरनेटको आगमन सँगसँगै चेन्ज हुन थाल्यो। यमबुद्ध र एमसी फ्लो जस्ता ऱ्यापरहरूले आफूलाई इन्टरनेट युज गरेर एक्सप्रेस गर्न थाले र त्यहाँबाट सुरु भयो नेपाली ऱ्याप सिनको नयाँ एरा। इन्टरनेट आए सँगसँगै यमबुद्ध जस्ता ऱ्यापरहरू इन्टरनेट च्याट ग्रुप्समा ऱ्याप ब्याटल गर्थे र एमसी फ्लो जस्ता हिपहपको ज्ञान भएको र आफूलाई एक्सप्रेस गर्न चाहने ऱ्यापरहरू आफै घरमै बसेर गीत रेकर्ड गर्दै साउन्ड क्लाउडमा गीत अपलोड गर्थे। यो पर्टिकुलर इन्सिडेन्टले दुईटा स्टेटमेन्ट दियो। पहिलो कुरो भनेको आफूलाई एक्सप्रेस गर्नु छ अथवा ऱ्याप गर्नु छ भने स्टुडियो गइराख्नु परेन, इन्टरनेटमै अभाइलेबल बिट्सहरू युज गरेर घरमै बसेर ऱ्याप गर्न सकिन्छ र गीत राम्रो हुनको लागि मान्छेले रेजोनेट गर्नको लागि म्युजिक भिडियो नै चाहिँदैन, इनफ्याक्ट ऱ्यापरको फेस समेत देखिनु पर्दैन। यो पोइन्टसम्म आइपुग्दा पनि ऱ्याप गरेर जीविकोपार्जन गर्न सकिन्छ है भन्ने चिज चाहिँ इस्टाब्लिस भइसक्यो भने थिएन। त्यसपछि आयो रबार्स एरा, जहाँ यमबुद्ध आफैले स्काउट गरेर खोजेका ऱ्यापर्सहरू युनिक पोइट, साकार, एमसी रेज जस्ता ऱ्यापरहरूलाई लिएर ऱ्याप ब्याटल सुरु भयो। रबार्सले नेपाली हिपहप सिनमा पहिला कहिले पनि नदेखिएको वेभ ल्यायो। ब्याटल ऱ्यापबाट फेमस भएका ऱ्यापरहरूले आफ्नै आफ्नै फ्यान बेस पाए। नेपालमा देखिने सिमिलर स्टाइल अफ ऱ्याप भन्दा फरक फरक स्टाइल अफ ऱ्याप सुन्न पाइयो। नेपाली ऱ्याप सिनमा ऱ्यापको सुपरस्टार्सहरू रबार्सले नै जन्माए। पहिला ऱ्याप म्युजिकमा एकदमै कम देखिने पोलिटिकल व्यथितिका आवाजहरू ऱ्याप म्युजिकबाट अझ बुलन्द हुन थाल्यो। बालेनको बलिदान, अन्डरडग्सको ओइ बत्ती खोइ, युनिक पोइटको मेरो देश बिरामी, यस्ता गीतहरूले भ्रष्टाचार, व्यथिति, असमानता र आम नागरिकको अधिकारका हनन विरुद्ध राम्रो आवाज उठायो। यस्तो गीतहरूमा युज भएको ठाडो सामाजिक आलोचना र व्यक्तिगत अनुभवका तत्त्वहरूले यो आर्ट फर्मलाई सामान्य मनोरञ्जनभन्दा पर सामाजिक बहसको हिस्सा नै बनायो। कुनै कुरालाई एक्सटेन्सिभली दत्त चित्त लगाएर गरिराख्या छ र यो चिजलाई लाइफ टाइमसम्म गर्नु छ भने त्यो चिज सस्टेनेबल हुनैपर्छ। त्यो भन्न खोजेको त्यसबाट पैसा कमाउनै पर्छ। रबाजले प्रड्युस गरेको सुपरस्टार्सहरूको लिस्ट हेर्ने हो भने त्यसमा टपमा पर्छन् लाउरे, जो कमर्सियल हिट भए। लाउरे म्युजिकबाट हिट नभए पनि उनले गरेको सिनेमा, उनले गरेको रियालिटी सोज, त्यसले ऱ्यापबाट सुरु गरेर यतिसम्मको सक्सेसफुल हुन सकिन्छ है भन्ने चिजको एउटा स्ट्यान्डर्ड नै सेट गरिदियो। लाउरेले त म्युजिक बाहेकको चिजहरू गरेर कमर्सियल्ली सक्सेसफुल भए, तर म्युजिक गरेर नै, ऱ्याप गाएर नै कमर्सियल्ली कोही सक्सेसफुल भएको थियो त्यस बेला भने ती हुन् भिटेन। एउटा पोइन्टमा मेन स्ट्रिम ऱ्यापर, मेन स्ट्रिम आर्टिस्टहरूलाई पोइन्ट आउट गर्दै के देखाउने के लुकाउने भन्ने चिज थाहा नभएको भन्ने भर्स गाउने भिटेन पपुल्यारिटीको पिकमा पुगेपछि भने पैसाको फ्लेक्स, गोल्ड चेन्सको फ्लेक्स, सेमी नेकेड मोडल्स अनि high quality music video produce गर्ने पायनियर नै बने। इन्टरनेसनल सिनमा ट्र्याप म्युजिक जनरमा देखिने यो कुराहरू नेपालमा भित्र्याउने भिटेन नै हुन् भन्दा केही फरक नपर्ला। सिम्पल फ्लेक्सहरू थियो, पुल, पार्टी, बजेट फ्लेक्सहरू के, अलिकति धेरै पैसा छैन देखाउनु मिल्ने तर जस ठिक्कको देखाउन टाइपको म्युजिक भिडियोहरू। तर गोल्ड चेन, पैसा, गाडी, केटी, Bhiten was the first one. भिटेनको success सँगसँगै money started coming in, lifestyle पनि चेन्ज हुन थाल्यो, अपग्रेड हुन थाल्यो र यो सबै कुरा नेपाली ऱ्याप सिनभित्रै भइरहेको थियो र देखिरहेका थिए अरू ऱ्यापर्सहरूले। अब यहाँबाट नेपाली ऱ्याप सिनको डिरेक्सन चेन्ज हुन थाल्यो र सुरु हुन थाल्यो कमर्सियलाइजेसन र क्वेसन आउन थाल्यो कस्तो खालको ऱ्याप म्युजिकले चाहिँ पैसा कमाइरहेको छ त, which is not bad at all, जसलाई चाहिँ फेरि नराम्रो भन्न चाहिँ खोजे आएन। एक्सप्रेसन, एन्टी इस्टाब्लिसमेन्ट सेन्टिमेन्ट अनि पोलिटिकल स्टेटमेन्टबाट नेपाली ऱ्याप सिन अब बिस्तारै कमर्सियलाइजेसनतिर जान थाल्यो अथवा कमर्सियल सक्सेसतिर जान थाल्यो र यो नयाँ वेभमा राइड गरिरहेका छन् लिल झोला र जेम्सी जस्ता ऱ्यापरहरू। र ऱ्याप सिनमा पहिलेदेखि भएको मेन स्ट्रिम भर्सेस अन्डरग्राउन्डको डिबेट
जेम्सीले त योपालि के भन्छ नेपाल आएर पनि 100वटा कन्सर्ट गर्यो भने होइन, विदाउट त्यही पनि फ्लप नभइकन 100 plus, sorry, oh my god, त्यो त इन्सेन हो नि, ओ my God, बवाल हो यार त्यो त, त्यो कुरा।
100 plus। ऱ्याप इन्डस्ट्रीमा अहिलेसम्म भएन अरे। नेपालको ऱ्याप इन्डस्ट्रीमा अहिलेसम्म त्यस्तो त्यो लेभलको।
त्यही त ऱ्याप इन्डस्ट्रीमा अझ त्यो लेभलको चाहिँ भएको छैन, 100वटा कन्सर्ट हालिदिनु त्यही पनि फ्लप नभइकन है। बप्पालाई क्रेज बवाल छ नि, हामीले भिडियोहरू हेरेको छ नि होइन, बच्चाहरू गएर पुरा लिपसिङ हान्दै ए गीत गाउँदै नाचिरहेको हुन्छ त्यहाँ।
जेम्सी जस्ता ऱ्यापरहरू। र ऱ्याप सिनमा पहिल्यैदेखि भएको मेन स्ट्रिम भर्सेस अन्डरग्राउन्डको डिबेट अहिले झन् उत्कर्षमा पुगेको छ। एउटा फ्याक्सनका ऱ्यापरहरू जो पोएट्रीको एलिमेन्ट्सहरू ऱ्याप म्युजिकमा इन्टिग्रेट गरेर आफ्नो ऱ्याप भन्छन् र अर्को चाहिँ मेन स्ट्रिम आर्टिस्टहरू जो मासको लागि म्युजिक बनाउँछन्। र यो कमर्सियल सक्सेस अथवा कमर्सियलाइजेसन अफ हिपहपकै कारणले गर्दाखेरि लिल झोला, जेम्सी टाइपको म्युजिकहरू हामी धेरै सुन्न पाउँछौँ। Now coming back to लिल झोलाको म्युजिक। लिल झोलाको गीतलाई डिफाइन दुईटा पोइन्टमा गर्न सकिन्छ। एउटा भनेको वियर्ड साउन्ड्स अनि अर्को भनेको प्रोफ्यानिटी अथवा भल्गर शब्दको प्रयोग। र ह्युमन बिहेभियरको कुरा गर्दाखेरि हामीलाई के चिज मनपर्छ, हामी के चिजलाई चाहिँ चाँडै पर्सिभ गर्छौँ भन्दाखेरि एउटा प्रिन्सिपल छ, principle of novelty. Principle of नोभल्टीले चाहिँ के भन्छ भन्दाखेरि कोही मान्छे एउटा प्याटर्नमा बोलिरहेको छ भने अनि एउटा पोइन्टमा गएर उसले त्यो प्याटर्न चेन्ज गर्यो अथवा केही नयाँ चिज इन्ट्रोड्युस भयो भने त्यो चिज चाहिँ चाँडै पर्सिभ हुन्छ। जस्तै यो पोइन्टमा तपाईँलाई के भयो, मैले सेकेन्डमा भनेको चिज अलिकति बढी पर्सिभ भयो होला मैले अगाडि भनेको भन्दा। This is principle of novelty.
यो विनायक दाई त नेक्स्ट लेभल दिमागवाला मान्छे हो यार। एभ्री टाइम हुन्छ नि, सबै कुराको नलेज छ या सर्च गरेर गर्नुहुन्छ। मैले धेरै कुराहरू उहाँको पहिला पनि हेर्थेँ, सुन्थेँ होइन। सबको नलेज छ, सबको कुरा यस्तो भएर यस्तो भएको you will be के भन्छ एकदमै खतरा पेरेन्ट्स। उहाँको बच्चा हुन पाउनु चाहिँ प्राउडको कुरा हुन्छ जस्तो लाग्छ, भाग्यको कुरा हुन्छ जस्तो लाग्छ यार यस्तो पेरेन्ट्स पाउनु चाहिँ। फेरि हाम्रो पेरेन्ट्स चाहिँ कम भन्न खोजेको होइन, अबको जेनेरेसनकोहरूलाई त्यस्तै पेरेन्ट्स चाहियो नि त होइन, अलिकति माइन्डले एकदम सार्प भएको।
चिज अलिकति बढी पर्सिभ भयो होला मैले अगाडि भनेको भन्दा। This is principle of novelty in action. एउटा प्याटर्नमा केही कुरा आइराखेको थियो तर त्यो प्याटर्न अटोमेटिकली ब्रेक भयो र त्यो प्याटर्नलाई ब्रेक गर्ने चिजलाई चाहिँ चाँडै पर्सिभ गरिन्छ। र लिल झोलाको म्युजिक पनि सिमिलर छ। यहाँ उसले केही नयाँ चिजहरू गरे होइन, दुईटा चिज मात्र गरे हो। एउटा समाजमा ट्याबु बनेर बसेको सब्जेक्टहरू र अर्को वियर्ड आवाज, र यो दुइटै चिजको कम्बिनेसन हाम्रो कानको लागि नयाँ थियो र यो कारणले गर्दाखेरि लिल झोलाको गीतमा ह्युमन इन्ट्रेस्ट अलिकति बढी छ। तर यस्तो खालको म्युजिकको डाउन साइड चाहिँ के हो भन्दाखेरि यसले भाइरालिटीलाई चाहिँ क्यापिटलाइज गरिरहेको छ, यसले सक भ्यालुमा खेलिरहेको छ, गीतभित्र कुनै प्रकारको भ्यालु भन्दा पनि सक भ्यालुमा खेलिरहेको छ। र यसले गर्दा दुईटा चिज हुन्छ। एउटा भने लिल झोला जस्तै अरू ऱ्यापरहरू जन्मिन्छन्, यस्तै वियर्ड साउन्ड र प्रोफ्यानिटी, र दोस्रो भनेको यस्तो आर्टिस्टहरू लामो समयसम्म टिकिराख्न सक्छन् कि सक्दैनन्। अब यो पर्टिकुलर कुरा त समयले नै बताउला। दोस्रो कुरा भनेको फ्री स्पिच। फ्री स्पिचको कुरामा हाम्रो समाजमा कन्सेप्चुअल कन्फ्युजन नै छ। हामीमध्ये धेरैको अन्डरस्ट्यान्डिङ के हो भने फ्री स्पिच भनेको जे मन लाग्यो त्यही बोल्न पाउनु। तर रियालिटीमा चाहिँ के छ भन्दा संसारको कुनै पनि लोकतान्त्रिक मुलुकमा एब्सोल्युट फ्रिडम अफ स्पिच भन्ने छैन। इनफ्याक्ट फ्री स्पिचलाई बाइन्ड गर्नको लागि लिगल सिस्टम्सहरू युज हुन्छ र त्यहाँ रेस्ट्रिक्सन समेत हुन्छ र त्यो रेस्ट्रिक्सन्सहरू सामाजिक सद्भाव, नैतिकता र कानुनी व्यवस्थाका आधारमा तय गरिएका हुन्छन्। तर प्रब्लम कहाँ छ भने यसको प्र्याक्टिकल इन्फोर्समेन्टमा धेरै छ, जुन अहिले लाखौँपल्ट अश्लील शब्द सुनाउने लिल झोलालाई कुनै रोकटोक छैन। नेपालको संविधानले दिएको यो अभिव्यक्ति स्वतन्त्रता लिल झोलाले भरपुर प्रयोग गरिरहेका छन्। एउटा अर्को अन्डरस्ट्यान्डिङ पनि के गलत छ भन्दा डिजिटल प्लेटफर्ममा चाहिँ सबै कुरा स्वतन्त्र छ भन्ने अन्डरस्ट्यान्डिङ पनि अलिकति फ्लड छ। डिजिटल प्लेटफर्म त्यति नै फ्री छ जति रियल वर्ल्ड फ्री छ। डिजिटल प्लेटफर्ममा बढी स्वतन्त्रता हुने भने होइन। अहिलेको डिजिटल इकोनोमीमा कन्टेन्ट क्रिएटर होस्, म्युजिक क्रिएटर होस्, ऱ्यापर होस्, जोसुकै होस्, सबैजनालाई एउटा इन्गेजिङ कन्टेन्ट बनाउनुपर्छ है भन्ने एक किसिमको दबाब छ। र एल्गोरिदमहरूले पनि कन्ट्रोभर्सियल चिजहरूलाई बढी प्राथमिकता दिन्छन् किनकि त्यसले धेरै इन्गेजमेन्ट लिएर आउँछ। र यो इन्गेजमेन्ट, लाइक, कमेन्ट, सेयर जस्ता मेट्रिकहरूले एडभर्टाइजिङ रेभिन्यू पनि निर्धारण गर्छ। त्यसैले लिल झोला जस्ता आर्टिस्टहरू कमर्सियली भायबल कन्टेन्ट बनाउनको लागि कन्ट्रोभर्सियल एलिमेन्ट्सहरू प्रयोग गरिरहेका हुन्छन्। इनफ्याक्ट लिल झोलाको सक्सेस स्टोरी नै यसको प्रमाण हो। लिल झोलाको सबभन्दा कन्ट्रोभर्सियल गीतहरूले नै सबसे बेसी भ्युज पाएका छन्। लन्डन, झोला ग्याङ म्याचिस, बेबी तिमी ब्याड बिच, यस्तो गीतहरूमा प्रयोग भएका समाजका बहुमत मान्छेहरूलाई अश्लील लाग्ने शब्दहरू यसले प्रतिक्रिया त ल्यायो र उनलाई भाइरल पनि बनायो। र यो डिजिटल एजको प्याराडक्स पनि यही हो, negative publicity is still publicity. Nepali समाजमा अहिले एक प्रकारको जेनेरेसनल कन्फ्लिक्टै देख्न सकिन्छ when it comes to music. एकतिर यस्ता पुस्ताहरू छन् जसले नारायण गोपालहरू सुन्दै आए, अब त्यो पुस्ताको लागि सङ्गीत भने कल्चरल ट्रान्समिसन हो जसले एक पुस्ताबाट अर्को पुस्तामा मूल्य मान्यता, सभ्यता ट्रान्समिट गर्दै जान्छ। र अहिलेको म्युजिक हेर्ने हो भने लोकदोहोरी होस्, ऱ्याप म्युजिक होस् अथवा जेनरल कुनै पनि म्युजिक होस्, यो अहिलेको लागि इन्स्टेन्ट ग्रेटिफिकेसनको लागि छ। हाम्रो आमाबाहरू जसले टाइम टु टाइम कालजयी नेपाली गीतहरू, नातिगाजी, नारायण गोपाल, अरुणा लामा, कोइली देवी, इभन बद्री पङ्गेनीहरूको गीत सुन्दै आउनुभयो, उहाँहरू टिकटक स्क्रोल गर्दै गर्दा झोला ग्याङ म्याचिस भनेर सुन्नुभयो भने त प्योर एक्जिस्टेन्सियल क्राइसिस हुन्छ। र यो डिफ्रेन्सेस जुन छ नि, यो म्युजिकमा मात्र होइन, यो इन्टायर वर्ल्ड भ्यूकै भिन्नताको कुरा हो। पुरानो पुस्ताले म्युजिकमा मिनिङ, डेप्थ अनि कल्चरल कन्टिन्युटी खोज्छ। तर नयाँ पुस्ताले vibe, energy, rizz, edgy, woke humour खोज्छ। लिल झोलाको गीतहरूमा ट्रेडिसनल सेन्समा गहिरो मिनिङ नहुन सक्छ, तर जेन्जी पुस्ताको लागि उनीहरूको रियल एक्सपिरियन्स र भाइबलाई रिप्रेजेन्ट गर्छ होला। त्यही भएर धेरै यङ्स्टर्सहरू उनकै गीतमा झुमिरहेको देखिन्छ। र आजको म्युजिक कन्जम्सन प्याटर्नलाई हेर्ने हो भने यो कम्प्लिटली एल्गोरिदम ड्रिभन छ। युट्युब, स्पोटिफाई, टिकटकको एल्गोरिदमले युजर बिहेभियरलाई ट्र्याक गरेर सिमिलर कन्टेन्ट रेकमेन्ड गर्छ र यही प्रोसेसले इको चेम्बर इफेक्ट सिर्जना गर्छ र जहाँ युजरले आफ्नै टेस्टका कन्टेन्ट, आफ्नै खालको ओपिनियन भएका युजरहरू मात्र भेट्छन्। लिल झोलाका फ्यान्सलाई एल्गोरिदमले त्यस्तै खालको कन्टेन्ट सजेस्ट गर्छ, त्यस्तै खालको आर्टिस्टहरू सजेस्ट गर्छ र नारायण गोपाल सुन्ने हाम्रा आमा बाउलाई त्यस्तै खाले कन्टेन्ट। र एल्गोरिदमले हामी छुट्टिँदै गइसकेपछि हाम्रो छुट्टै छुट्टै म्युजिक टेस्ट भएको झुन्ड बन्दै जान्छ र हरेक समाजको आफ्नै ल्याङ्ग्वेज, आफ्नै भ्यालुज र आफ्नै रेफरेन्सेसहरू हुन्छन्। तर यो एल्गोरिदमले सेपरेटेड भइसकेपछि भने जेनेरेसनल डायलग नै बन्द हुन्छ। आमा बुवाले छोराछोरीले सुन्ने गीत सुन्दैनन् अनि छोराछोरीलाई आमा बाउले सुन्ने गीतहरू बोरिङ लाग्छ। लिल झोलाको गीतहरूले नेपाली भाषामा नयाँ स्ल्याङ्ग्सहरू, एक्सप्रेसन्स र लिङ्ग्विस्टिक प्याटर्नहरू इन्ट्रोड्युस गरेको देख्न सकिन्छ। जस्तै झोला ग्याङ आफैमा एउटा भोक्याबुलरी टाइपको हो। यस्तो एक्सप्रेसन्सहरू हाम्रो डेली भोक्याबुलरीको पाटो बनिसक्यो। अब यो चाहिँ भाषाको इनोभेसन भएको हो कि भाषाको डिग्रेडेसन भएको हो भन्ने चिज चाहिँ अब यो छुट्टै टपिक हुनसक्छ डिबेटको लागि। र अर्को इम्पोर्टेन्ट एस्पेक्ट के हो भने ल्याङ्ग्वेजले थिङ्किङ प्याटर्नलाई पनि अफेक्ट गर्छ। र यदि आफ्नो पर्सनालिटी सेप गर्ने उमेरमा युवाहरूले अलिकति अग्रेसिभ, अलिकति रेसिस्ट, अलिकति मिसोजिनिस्टिक यस्तो ल्याङ्ग्वेज प्याटर्नहरूलाई इन्टर्नलाइज गर्यो भने अब त्यसले उनीहरूको सोच्ने फ्रेमवर्कलाई इम्प्याक्ट पार्छ कि पार्दैन त? डिजिटल प्लेटफर्मको विकासको कारणले गर्दाखेरि म्युजिक इन्डस्ट्री नै डेमोक्रेटाइज भइसकेको छ। अब म्युजिक बनाउन, डिस्ट्रिब्युट गर्न रेकर्ड लेबल्सहरू नै नचाहिन पर्ने अवस्थासम्म पुग्न थालेको छ। स्मार्टफोन र इन्टरनेट कनेक्सन छ भने जो कोहीले म्युजिक बनाउन सक्छन्। यो टेक्नोलोजिकल इम्पावरमेन्टले गर्दाखेरि धेरै ट्यालेन्टेड आर्टिस्टहरूले प्लेटफर्म पाएका छन्, जुन पहिला सम्भव नै थिएन, किन भन्दा ठुला ठुला मिडिया कम्पनीमा डिपेन्डेन्ट हुनुपर्थ्यो। र लिल झोला पनि यही डेमोक्रेटिक सिस्टमकै प्रडक्ट हुन्। उनको कुनै फर्मल म्युजिक एजुकेसन छैन, एउटा पोइन्टसम्म रेकर्ड लेबलको पनि सपोर्ट थिएन, तर उनका लाखौँ फ्यानहरू छन्। र यो सक्सेस स्टोरीले के प्रुभ गर्छ भन्दा ट्यालेन्ट र पपुल्यारिटीको डेफिनेसन ट्रेडिसनल टाइमभन्दा चेन्ज भइसक्यो। भाइरल एबिलिटीले बिस्तारै म्युजिकल एबिलिटीलाई समेत रिप्लेस गर्न थालेको देखिन्छ। र यो सबै कुराहरू भन्दै गर्दाखेरि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने हो, लिल झोलाले समाजमै भइरहेको चिजहरूलाई रिप्रेजेन्ट गरिरहेछ। समाजमा मुख छडाइहरू डेफिनेटली छ, उसले भन्ने चिजहरू, उसले भने 10 टाइम्स मोर भल्गर शब्दहरू समाजमा अझै पनि प्रयोग भइरहेछ। एक्सन्सको त कुरै नगरौँ, तर डज that mean सबै माइनरहरूले उसको कन्टेन्ट कन्ज्युम गर्नुपर्छ त? एज अ क्रिएटर एउटा रेस्पोन्सिबिलिटी हुन्छ कि हुँदैन त? जस्तै इन्टरनेसनल्ली हेर्ने हो भने कुनै पनि गीतको क्लिन र डर्टी भर्जन हुन्छ, जसमा एन वर्ड, एफ वर्डहरू यस्तै एकदमै डेन्जर डेन्जर प्रोफ्यानिटीवाला शब्दहरू हटाइएको हुन्छ क्लिनर भर्जन बनाएर। त्यो चिज किन गर्न सकिँदैन? When it comes to content regulation, सरकार यस्तो कुरामा इन्भल्भ हुनु भने चाहिँ वर्स्ट हो। त्यसपछि फ्री स्पिचमा क्वेसन आउन थाल्छ। तर कन्टेन्ट क्रिएट गर्ने मान्छेहरू, म्युजिक प्रड्युस गर्ने मान्छेहरू आफै नै आफ्नो साइडबाट एक प्रकारको रेस्पोन्सिबिलिटी लिएर मेबी एउटा 18 वर्ष मुनिकोले सुन्न नपाइने भनेर राखिदिने हो कि, अथवा लगइन नगरिकन, साइन इन नगरिकन त्यो चिज सुन्न नपाइने हो कि। सेन्सरसिप होइन, तर सेन्सर बोर्डले रेटिङ टाइपको दिन्छ नि, युनिभर्सल 6+, 17+, 18+ टाइपको, मेबी त्यस्तो खालको केही चिज गर्न सकिन्छ कि? किनभने नेपालमा यस्तो खालको कन्टेन्टको रेगुलेसनको चाहिँ ग्याप छ र
त्यो लेख्नेवाला त अगाडि त त्यो भनेकै हुन्छ होला, लिल झोलाकोमा थियो कि थिएन मैले त याद पनि गरिनँ हौ। 18 प्लसले मात्रै सुन यो भनेर। प्रनिसा
खालको केही चिज गर्न सकिन्छ कि? किनभने नेपालमा यस्तो खालको कन्टेन्टको रेगुलेसनको चाहिँ ग्याप छ र लिल झोला टाइपको गीतहरू जसले पनि साइन इन समेत नगरिकन, एज भेरिफाई समेत नगरिकन सुन्न पाइयो भने रेगुलेटर्सको आँखा आज भोलि पर्सि जहिले हुन्छ जान्छ जान्छ र जे पाए त्यही फ्रिडम अफ स्पिच कर्टेल हुने खालको रेगुलेसन्सहरू आउन थाल्छ, जुन कसैको लागि पनि राम्रो होइन। र एज अ क्रिएटर जब अडियन्सको नम्बर बढ्दै जान्छ, अटोमेटिकल्ली तपाईँले चाहे पनि नचाहे पनि तपाईँको टाउको माथि एक प्रकारको रेस्पोन्सिबिलिटी आउँछ आउँछ। अनि क्रिएटिभ फ्रिडम र सोसल रेस्पोन्सिबिलिटीलाई ब्यालेन्स गर्नुपर्ने अवस्था आउँछ। र when it comes to regulation, over रेगुलेसनले आर्टलाई मार्छ भने अन्डर रेगुलेसनले सोसल हार्म निम्त्याउँछ। र यो विकसित मुलुकहरूमा पनि अनगोइङ डिबेट नै हो। र नेपालको लागि रियलिस्टिक अप्रोच भनेको कम्प्लिट सेन्सरसिप भन्दा पनि कन्टेन्ट लेबलिङ र एज अप्रोप्रिएट एक्सेसको सिस्टम बनाउन सकिन्छ। जसरी फिल्म इन्डस्ट्रीमा रेटिङ हुन्छ नि, त्यस्तै म्युजिक इन्डस्ट्रीमा पनि कन्टेन्ट क्लासिफिकेसन हुन सक्छ। यसले दुईटा कुरा गर्छ। पहिलो कुरा, भ्युवर्स अथवा लिसनर्सलाई इन्फर्मड चोइस बनाउन सजिलो बनाउँछ। एकचोटि सोच्नुहोस् न, तपाईँ नेपाली ऱ्याप सिनमा के भइरहेछ भनेर धेरै पछि युट्युबमा जानुभयो, ओके यो इन्ट्रेस्टिङ रहेछ भनेर लिल झोलाको गीत क्लिक गर्नुभयो, आमा बाउ यहीँ हुनुहुन्छ, सुनियो अब। तर एटलिस्ट त्यहाँ चाहिँ ल 18+ अथवा सुन्न नहुने टाइपको एउटा मेसेज आइदियो भने त सजिलो भयो नि त। अनि यसले अर्को कुरा
खतरा कुरा हो है त्यो चाहिँ। भिटनकोमा चाहिँ प्राय हुन्छ, लिल झोलाकोमा पनि छ छैन मैले यादै गरिनँ यार अहिले चाहिँ।
इन्ट्रेस्टिङ रहेछ भनेर लिल झोलाको गीत क्लिक गर्नुभयो, आमा बाउ यहीँ हुनुहुन्छ, सुनियो अब। तर एटलिस्ट त्यहाँ चाहिँ ल 18+ अथवा सुन्न नहुने टाइपको एउटा मेसेज आइदियो भने त सजिलो भयो नि त। अनि यसले अर्को कुरा चाहिँ के गर्छ भने क्रिएटर्सहरूलाई पनि क्लियर गाइडलाइन दिन्छ। एक्जाम्पल, अमेरिकामा Recording Industry Association of America, यसले बनाएको content labelling and rating system, US parental advisory label भन्ने एउटा छ, जुन चाहिँ एउटा सेल्फ रेगुलेटरी पोलिसी हो, नो गभर्मेन्ट इन्भल्भमेन्ट। यति भयो भने त सजिलो भयो नि त। कल्चर भने जहिले पनि इभल्भ हुँदै जाने कुरा हो र यो अर्ग्यानिकली इभल्भ भइरहेको कुरालाई चाहिँ ल म इभल्भ हुन्न है भनेर रेजिस्ट गर्नु खोज्नु चाहिँ इम्पोसिबलै छ। यो ग्लोबलाइजेसन, टेक्नोलोजी, जेनेरेसनल चेन्ज जस्तो कुराहरू यति पावरफुल छन् नि, यसलाई हामी नर्मल ह्युमन बिङ्सहरूले गर्ने कुनै पनि कुराले पर्मानेन्टली स्टप गर्नै सक्दैन। तर एउटा राम्रो अप्रोच चाहिँ के हुन्छ भन्दा यसलाई स्टप गर्न ट्राई गर्ने भन्दा पनि यसलाई गाइड गर्न सकिन्छ होला नि त, डिरेक्सन त दिन सकिन्छ होला नि। र अर्कोतिर कल्चरल आइडेन्टिटीको मर्म प्रिजर्भ गर्न चाहिँ एकदम आवश्यक हुन्छ। जस्तै हामी नेपाली हो भने नेपाली हुनुको मर्म चाहिँ के हो त, त्यो चिजलाई चाहिँ प्रिजर्भ गर्न एकदमै आवश्यक हुन्छ। र हाम्रो सोसाइटीको मर्म हराउन थाल्यो भने चाहिँ समाजको डिस्टिङटिभनेस, हाम्रो सोसाइटीको युनिकनेस, हामी के कुराले चाहिँ अरू सोसाइटीहरूभन्दा अलिकति फरक छौँ, युनिक छौँ भन्ने चिज नै हराउँदै जान्छ। त्यसैले सबैभन्दा ब्यालेन्स अप्रोच चाहिँ के हुनसक्छ होला भन्दा कल्चरल फर्म्सहरूलाई इम्ब्रेस गर्ने हो, हाम्रो पाटो बनाउने, तर हाम्रो कल्चरको कोर अथवा मर्म नमासिने गरी। जस्तै लिल झोला र लिल झोला जस्तै आर्टिस्टहरूलाई कम्प्लिटली रिजेक्ट नगरिकन उनीहरूको क्रिएटिभिटी र पपुल्यारिटीलाई अक्नोलेज गरेर एउटा डाइलग चलाउन सकिन्छ होला सोसल रेस्पोन्सिबिलिटीको बारेमा पनि। र यो प्रोसेसमा artist, educator, policy makers, parents सबैको एक्टिभ पार्टिसिपेसन हुनुपर्छ। क्रिटिसिजम र सेलिब्रेसन गरेर मात्र केही पनि हुनेवाला छैन। यसको मिहिन ढङ्गले विश्लेषण र कोलाबोरेटिभ अप्रोचमा अगाडि बढ्दा मात्र हामी सबैजनालाई फाइदा हुन्छ। लिल झोला फेनोमेना नेपालको कल्चरल ट्रान्सफर्मेसनको एउटा केस स्टडी मात्र हो र यो एउटा केस स्टडीलाई नै सर्वे सर्वा मानेर नेपाली हिपहप सिनलाई नै यदि कसैले क्वेसन गर्छ वा भनौँ हिपहपले नेपालको ट्रु आइडेन्टिटीलाई, ट्रेडिसनलाई, ल्याङ्ग्वेजलाई वा अन्य कुनै एस्पेक्टमा नकारात्मक असर मात्र गरिरहेको छ भन्ने कसैले पर्सिभ गर्छ भने त्यो चाहिँ एउटा ठुलो ब्लन्डर हुनसक्छ। किनकि हिपहप एउटा आर्ट फर्म हो। यो आर्ट फर्मलाई पोजिटिभ तरिकाले एक्सप्लोर गर्ने हो। यो आर्ट फर्म आम मानिसहरूमा राजनीतिक चेतनाको माध्यम बन्न सक्छ। मानिसका मनभित्र गुम्सिएर बसेका अनेकौं भावना, पीडा, आक्रोश, चाहना आदिलाई अभिव्यक्त गर्ने कलात्मक माध्यम बन्न सक्छ। नेपालको विविधतालाई हरेक मानिसले व्यवहारिक रूपमा अङ्गीकार गराउने माध्यम बन्न सक्छ, जसको एउटा पर्फेक्ट एक्जाम्पलको रूपमा मधेसी बिटको जनचेतना भन्ने ऱ्याप गीतलाई लिन सकिन्छ। हाम्रै माटोको मैथिली भाषा, जुन भाषा
यहाँ पनि जनचेतनाको कुरा आयो। बब्बाल हो क्या, बब्बाल छ क्या।
हरेक मानिसले व्यवहारिक रूपमा अङ्गीकार गराउने माध्यम बन्न सक्छ, जसको एउटा पर्फेक्ट एक्जाम्पलको रूपमा मधेसी बिटको जनचेतना भन्ने ऱ्याप गीतलाई लिन सकिन्छ। हाम्रै माटोको मैथिली भाषा, जुन भाषा छ भन्ने हामीलाई थाहा त थियो, तर त्यो भाषाको मिठास नेपाली भाषी हामी जस्ता धेरै नेपालीहरूलाई थाहा थिएन। त्यस्ता लाखौं नेपालीहरूको जिब्रोमा हमार बोली नङ्गातार, खुकुरीके धार, गर्दन के पार कनी कक विचार भन्ने भर्सलाई झुन्ड्याउन सफल भयो।
Well said.
सरसर्ती हेर्दा यो ऱ्याप क्याची थियो, एन्टरटेनिङ थियो र हामीले सुन्यौँ। र अलिकति फरक ढङ्गले सोच्ने हो भने त यो गीत हामीले सुनेका मात्र होइनौँ नि, हामीले मेन स्ट्रिमभन्दा धेरै पर रहेको मैथिली भाषालाई सहर्ष स्वीकार गरेका हौँ, सेलिब्रेट गरेका हौँ। तराई, पहाड, हिमाल जहाँ भए पनि हामी दाजुभाइ हौँ भन्ने भातृत्वको भावनालाई उजागर पनि गरेका हौँ, होइन र? त्यसैले सशक्तिकरण, चेतना, विविधता आदि कुराहरूको प्रतीक बन्न सामर्थ्य राख्ने यो आर्ट फर्म क्षणभङ्गुर सस्तो प्रचार प्रसार र नकारात्मक चेतको बीजारोपण गर्ने माध्यम चाहिँ नबनोस्। आजलाई यति नै। See you on next one.
That was really nice. Oh my god. अति राम्रो लाग्यो होइन। अब उहाँले विनायक दाइले त जहिले पनि जे कुरा भन्दा नि कस्तो त्यो वे नै डिफ्रेन्ट क्या, अब बोल्ने तरिका, त्यो जुन कुरालाई अडियन्सतिर पुर्याउन खोज्नुहुन्छ त्यो कुरालाई भन्ने तरिका is totally different होइन। अब त्यसरी भन्न सके त वा, मैले कहिले गाली सुन्दिनँ थिएँ होला। So yeah, it was really nice है। हजुरहरूलाई के कस्तो लाग्यो please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction video.